मसीह, जय मसीह। कतिजना आशिषित हुनुभएको छ आज? हालेलुया, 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 हालेलुया। इजकिएल पुस्तक अनुसार प्रभुले हामीलाई हृदय मासुको दिइसक्नु भएको छ। हालेलुया। यस घडी हामी तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। व्यक्तिगत स्थानीय मण्डलीका जतिजना साथीहरू हुनुहुन्छ, म व्यक्तिगत मेरो तर्फबाट धन्यवाद दिनको लागि आएको छु यहाँ। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। म अन्तिममा भनिदिनेछु, तर अहिले चाहिँ विशेष गरी म पास्टर बुवालाई मेरो आफ्नो तर्फबाट म केही परिचय दिनु पऱ्यो भन्ने चाहिँ सोच मैले बनाएँ। आजको कार्यक्रम एकदम ब्लेसेड हुनेछ। हालेलुया। प्रभुको दासको जब उपस्थिति हुन्छ मलाई याद आउँछ योशूले जसरी यर्दन नदीमा त्यत्रो धेरैजनाहरूलाई लाँदाखेरि एउटै मात्रै कुराले लानुभयो, त्यो शक्ति, त्यो सन्दुक अनि मोसाको लट्ठी। आज त्यो मोसाको लट्ठी अनि सन्दुकको उपस्थिति आज हामी यहाँ यस कार्यक्रमको अन्तिममा चङ्गाई कार्यक्रम पनि हुनेछ। आदरणीय पास्टर बुवाले चङ्गाई पनि गर्ने कार्यक्रम गर्ने सोच बनाउनु भएको छ। पवित्र आत्माको अगुवाई अनुसार तपाईँहरू जतिजना बिरामी हुनुहुन्छ आज तपाईँले यहाँ अचम्मको काम देख्नुहुनेछ। हालेलुया। सबैजना भन्नुहोस् हालेलुया। आज अन्तिममा हामी प्रभुको महिमाको कामहरू हामी देख्नेछौँ। जतिजना बिरामी हुनुहुन्छ तपाईँ यहाँबाट चङ्गाई प्राप्त गर्न जानुहुनेछ। हालेलुया। प्रभुलाई महिमा होस्। अन्तिममा तपाईँहरूको निम्ति केही दुःख कष्ट गरेर केही कुरा बनाइएको छ, तपाईँहरू बिचमा नगइदिनु होला। सबैजनाको लागि, शरीरको लागि, आत्माको लागि सबै कुरा आज हामीले जुटाउने प्रयास गरेको छौँ। र यस घडी म विशेष गरी पास्टर बुवालाई बोलाउन चाहन्छु। मत्ती 5:7 पद अनुसार जसरी येशू प्रभुले त्यो डाँडामा उपदेश दिँदै हुनुहुन्थ्यो चेलाहरूलाई, अनि भन्नुभयो कि मानिस चाहिँ शरीरमा बाँच्नको लागि खाना चाहिन्छ, तर आत्मिक रूपमा बाँच्नको लागि चाहिँ परमेश्वरको जीवित अनि वचन चाहिन्छ। हालेलुया। अब वचन हामी सुन्नेछौँ। विशेष गरी म पास्टर बुवालाई यहाँ बोलाउन चाहन्छु अनि उहाँकै मुखबाट हामी उहाँको परिचय र उहाँको के अगुवाईको कुराहरू अनि उहाँको गवाई पनि हामी छोटो रूपमा सुन्दिनेछौँ। यतिखेर हामी जोरदार तालीको साथ हामी पास्टर बुवालाई बोलाउनेछौँ। सिन्जी जोस। हालेलुया।
सबैलाई जय मसीह। प्रभुलाई महिमा होस्। तपाईहरुको बीचमा प्रभुको जीवित वचन लिएर आउनको निम्ति प्रभु मलाई सहायता गर्नुभयो। कतिजना खुसी हुनुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई कति महिमा दिए तापनि पुग्दैन, होइन र? कारण प्रभु हाम्रो जीवनमा कति अचम्मका कामहरू गर्नुभएको छ। हालेलुया। प्रभुको अचम्मको कामलाई गर्दा म तपाईँहरूको बिचमा छु। म आफैले तपाईँहरूको भाषा बोलिरहेको छु। हालेलुया। मेरो आफ्नो देश साउथ इन्डिया केरलामा म जन्मेर हुर्किएको। अनि त्यसपछि मेरो 23 वर्षको उमेरमा प्रभुलाई पाएँ। प्रभु मलाई कालभरी क्रुसको दर्शन दिनुभयो। मेरो जीवनमा ठुलो परिवर्तन भयो। म एकदम रक्सी खाने मान्छे थियो, चुरोट खाने, नराम्रो कामहरू गरेर हिँड्ने एउटा व्यक्ति थियो। तर 23 वर्षमा मेरो जीवनमा कालभरी क्रुसको दर्शन पाएको कारणले मेरो जीवनमा ठुलो परिवर्तन भयो। हालेलुया। अनि प्रभु मलाई पवित्र आत्माको शक्तिले, अभिषेकले भरिदिनु भयो। अनि उहाँको सेवाको लागि उहाँ मलाई बोलाउनु भयो। मेरो घरबाट एकदम सतावट भयो। मेरो बुवाले छुरीले हानेर मेरो घरबाट निकाल्यो। त्यसपछि म दिल्लीमा पुग्यो। दिल्लीबाट फेरि तपाईँहरूको देश नेपाल, भुटान अनि सिक्किम, सबै नेपालीहरूको बिचमा प्रभुको सेवा गर्नको निम्ति प्रभु मलाई सहायता गर्नुभयो। अनि नेपालमा आएर अलिकति तपाईँहरूको भाषा बोल्न पनि सिक्यो। हालेलुया, प्रेज the Lord. अनि नेपालमा काठमाडौँ, पोखरा, बागलुङ, बेनी, काकरभिट्टा, बेलबारी, तपाईँहरूलाई थाहा छ पत्रिका नजिक बेलबारी, अनि सिलगढी, सिक्किम, थिम्पू, पुन्सलिङ, भुटानमा पनि धेरै ठाउँमा गएर प्रभुको सेवा गर्नको लागि प्रभु सहायता गर्नुभएछ। अन्तिममा अमेरिकामा पनि पुर्यायो। हालेलुया। मलाई कुनै योजना थिएन, अमेरिकामा आउँछु भनेको कुनै विचार पनि थिएन। नेपालमा माओवादीहरूको हातबाट म सागित भएर नेपालमा मर्नेछु भनेर निर्णय गरेको थियो। दो तिनचोटि माओवादीहरूले मलाई समात्यो। नेपालको राजाको मृत्युको समयमा म नेपालमा थियो। त्यो समयमा गाउँका मान्छेहरू पनि 250-300 मान्छेहरू भेला भएर मलाई कुट्यो। तर त्यसको बिचमा पनि प्रभु मलाई मेरो बारेमा ठुलो योजना भएको कारणले मलाई जीवन दियो, मलाई बचाउनु भयो। अनि फेरि पनि यस देशमा प्रभु मलाई ल्याउनु भयो। आमेन। अनि यहाँ आएर यस्तो गरी भिन्न भिन्न ठाउँमा तपाईँ नेपालीहरूको बिचमा सेवा गर्नको लागि प्रभु मलाई सहायता गर्दै हुनुहुन्छ। विशेष गरी यस ठाउँमा, यस ठाउँको नाम मलाई एकदम मनपर्छ, न्यू पोर्ट न्युज। आमेन। नयाँ जग्गामा एउटा नयाँ सुसमाचार लिएर प्रभु मलाई यहाँ पठाएको छु। आमेन। आज प्रभुको त्यो नयाँ न्युज, नयाँ जग्गामा नयाँ न्युज, नयाँ सुसमाचार प्रभु हाम्रोसँग बोल्नुहुनेछ। कतिजना विश्वास गर्दै हुनुहुन्छ? हालेलुया, प्रेज the Lord. हुन्छ, सबैलाई धन्यवाद। विशेष गरी हाम्रो मुख्य भागतिर हामी जाँदैछौँ, त्यो प्रभुको वचन हो। एउटा कुरा तपाईँहरू याद राख्ने, वचन पालन गर्यो भने मात्र स्वर्गमा पुग्छ। सुनेको सुनेन? हालेलुया। गीत गाउन सक्छौ, आराधना वर्शिप पनि गर्न सक्छौ, तर यस पुस्तकको भित्र लेखेको कुराहरू हामी पालन गर्न सकिएन भने स्वर्गमा पुग्दैन। प्रभुले भन्नुभयो, मलाई प्रभु प्रभु बोल्ने सबै बाँकी भन्नुहोस्। धेरैले प्रभु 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 बोल्दैछ, तर तिनीहरू सबै कहाँ जान्दैन। विशेष कुरा जसको कान छ सुनोस्। प्रभु हाम्रोसँग बोल्नुहुन्छ, हामीलाई स्वर्गमा लिएर जाने वचन उहाँ हाम्रोसँग बोल्नुहुन्छ, पवित्र आत्मा हामीलाई सिकाउनुहुन्छ। आमेन। अहिले अनुग्रहको समयमा उहाँको पवित्र वचन, जीवित वचनद्वारा हाम्रोसँग बोल्नुहुन्छ। त्यो वचन बुझेर त्यो वचन अनुसार जीवन बिताउनको निम्ति हाम्रो जीवनलाई हामी समर्पण गर्यौँ भने हाम्रो धन्यको हुन्छ, हामी स्वर्गमा पुग्नेछौँ। स्वर्गमा परमप्रभुलाई हामी अनन्तकालसम्म आराधना गर्नुहुनेछ। हालेलुया, प्रेज the Lord. यस कारणले यस समयमा, बिहान होइन, आमेन, दिउँसो भइसक्यो, त्यो 2 बजे सक्यो, हालेलुया, 12:30। आमेन। हामी प्रभुको वचनको लागि हाम्रो कान थामौँ। प्रभु हाम्रोसँग के बोल्नुको लागि चाहनुहुन्छ? कतिजनालाई प्रभुको वचन सुन्नुको लागि इच्छा छ, खुसी छ? आमेन, हालेलुया। सबै प्रार्थनामा प्रभुको उपस्थितिमा बस्नुहोस्। प्रभु अवश्य हाम्रोसँग बोल्नुहुन्छ। वचन सुनेर जाने मात्र होइन, आज यी सेवाको अन्तिम हो। राम्रो प्रकारले वचन सुन्नेहरूको जीवनमा प्रभुको कामहरू पनि हुन्छ भनेर प्रभु पालले मेरोसँग बोल्नु भएको छ। जो जति बिमारीको सँग यहाँ आउनु भएको छ, जो जति बोझले थपिएर प्रभुको उपस्थितिमा आउनु भएको छ, तपाईँहरूलाई प्रभु आज छुटकारा दिएर, चङ्गाई दिएर प्रभुको उपस्थितिबाट प्रभु पठाउनुहुन्छ। परमेश्वरको राज्य वचनले मात्र होइन, शक्तिले पनि हो। आमेन। पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको शक्ति हाम्रो माझमा काम गर्दै हुनुहुन्छ। तपाईँहरू कान खोलेर प्रभुको वचन सुन्नुहोस्। त्यो वचनमा छुटकारा छ, त्यो वचनमा शक्ति छ, त्यो वचनमा जीवन छ, त्यो वचनमा चङ्गाई छ। Praise the Lord, hallelujah. हामी परमेश्वरको वचन ध्यान गर्नको निम्ति यूहन्नाको सुसमाचार 14 अध्याय, यूहन्नाको सुसमाचार 14 अध्याय पहिलेदेखि पहिले पद र 3 पदसम्म पढ्नुहोस्, पहिलेदेखि 3 सम्म।
साँचो दाखको बोट म हुँ।
14 अध्याय।
तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन।
सुमन, अर्को फोन कहाँ छ?
हालेलुया, प्रेज the Lord. हुन्छ, हामी एकछिन प्रार्थना गरौँ है। पवित्र परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदैछु तपाईँको पवित्र उपस्थितिको लागि धन्यवाद। परमेश्वर बुवा, हामी तपाईँको उपस्थितिमा छौँ, हामीलाई आशिष दिनुहोस्। तपाईँको उपस्थिति हाम्रो माझमा हुनुहुन्छ, यस कारणलाई धन्यवाद। यस वचनको गहिराईमा हामीलाई डुबाउनुहोस् प्रभुजी। वचनको अर्थ हामीलाई खोलिदिनुहोस् पवित्र आत्मा। परमेश्वरको वचन बुझ्नुको निम्ति हाम्रो आँखालाई खोल्नुहोस्, हाम्रो हृदयलाई खोल्नुहोस् प्रभुजी। हालेलुया। प्रभु येशू ख्रीष्टको महिमाको सुसमाचार विश्वासीहरूको हृदयमा नचम्कोस् भनेर काम गर्ने सबै अन्धकारको शक्तिलाई, यी संसारको देवलाई प्रभु येशू ख्रीष्टको नाममा म इन्कार गर्दैछु। हालेलुया। प्रभुको उपस्थिति दिएर हामीलाई आशिषले भरिदिनुहोस् प्रभुजी। आज प्रभु यी सेवाको समयमा अचम्मको कामहरू हुनुभएको हुन् प्रभुजी। तपाईँहरूको नानीहरूको शरीरमा चङ्गाई हुनुभएको हुन् प्रभुजी। तपाईँको नानीहरू प्रभु दुष्टात्माको सतावटदेखि छुटकारा पाउन सकेको हुन् प्रभुजी। हालेलुया। सबैलाई स्वतन्त्र पार्नुहोस् प्रभु तपाईँको।